त्यसको ओरिजिनल शिक्षा ऐनको ठाउँमा केही डुप्लिकेसन आएको देखेपछि त्यसलाई रोकेर यसलाई सच्याएर मात्रै सदनमा पेश गर्ने भनेर त्यसको सच्याउने प्रक्रिया सुरु भएको छ।
सुनिल शर्मा फेक सर्टिफिकेट भयो भने यो 2 दिनमा बनाएको हो फेक सर्टिफिकेट। यही 2 दिनमा सरकारको आलोचना गरेपछि, अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा गर भनेपछि, यसमा कमजोरी देखियो भनेपछि अनि 2 दिन बोल्ने बित्तिकै हतकडी। सुनिल शर्मा के भागिहाल्छ त? छानबिन गरे हुन्थ्यो नि त, पहिले हतकडी।
यो पक्राउ आपत्तिजनक हो, यो पक्राउ अप्रत्याशित छ र यो पक्राउ अनुचित छ भन्दै यो विषय अत्यन्त गम्भीर छ।
यसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईलाई 130 जनाभन्दा बढीको नाम छ, तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ।
हल्ला गरेर होहल्ला गरेर चाहिँ बोल्नै नदिने एउटा अवस्था जुन ढङ्गले उत्पन्न भयो, यो संसदीय मर्यादा, संसदीय गरिमा अनुरूप भएन।
हाम्रो दलको तर्फबाट हाम्रा सबै मान्य सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गर्यौँ।
सम्माननीय प्रधानमन्त्रीज्यू, कोही नेपाली पैसा नभएको कारणले अब उपचार गर्न नपाएर मर्दैन, त्यसको जिम्मा स्वास्थ्य मन्त्रालयले लिन्छ।
कृषि नीति, कृषि योजना नै भएन पहिलेदेखि। पहिलेदेखि जति बेलादेखि हामीले कृषिलाई कृषि प्रधान देश भन्यो, तर कृषिमा केन्द्रित भएर काम गर्यो, हाम्रो इतिहास त्यस्तो छ। त्यसले आज हामी समस्या भोग्दैछौँ।
र युवा नीति बनाउने कुरामा अहिले मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषद छ। त्यो परिषदको माध्यमबाट युवा नीतिहरू परिमार्जन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ।
साहित्यको मञ्च हो, आवेगहरू धेरै हदसम्म निषेधितै हुन्छन् साहित्यका मञ्चहरूमा, विवेकहरू केन्द्रमा हुन्छन्। राजनीतिको मञ्चमा पनि विवेकलाई नै केन्द्रमा राखेर आवेगलाई अलिकति निषेध गरिदिने हो भने यो देशको संसद भोलि नै सुरु हुन्छ, सुचारू हुन थाल्छ। संसदमा हामी राम्रोसँग बहस गर्नतर्फ लाग्छौँ।
र पुरुषको शुक्रकीट चाहिँ एकचोटि सम्पर्क भयो भने महिलाको वरिपरि करिब करिब 48 देखि 72 घन्टा बाँच्छ। सो हामीसँग फर्टाइल विन्डो भनेको चाहिँ करिब करिब 72देखि 4देखि 5 दिनै हुन्छ होइन। यो बिचको बाहेक महिनाभरि जति यौन सम्पर्क भए पनि बच्चा बस्नेवाला छैन हो।
बसौँ माननीयहरू, क्रमशः बोलौँ।
तपाईहरुलाई साथ दिएका हिजो राप्रपा रास्वपाका कुरा सुन्नुहोस्। तपाईहरु दिन प्रतिदिन यो अवरुद्ध गर्ने मामलामा खिँदै जानुभएको छ, एक्लै एकल हुँदै जानुभएको छ।
सीआईबीले गृह मन्त्रालयको नेतृत्वमाथि अनुसन्धान गर्छ। नेपाल प्रहरीले नेपाल प्रहरीको सबैभन्दा ठूलो निकायमाथि अनुसन्धान गर्छ।
भन्दा अगाडि केही मन्त्रीको राजीनामा माग्नुभयो, त्यही उहाँको विचार अभिव्यक्तिलाई लिएर प्रतिशोधको रूपमा चाहिँ यो गरिएको हो भन्ने कुरा पनि उठेको छ।
समिति बनाउनु पर्ने आवश्यकता हो भने संसदीय समिति नै सबै दल मिलेको समिति हो, त्यसैले त्यही समितिले छानबिन गर्न सक्छ।
तेस्रो चरणको आन्दोलन त्यस्ता विभागहरूमा धरना दिएर तालाबन्दी गरेर जो हाम्रो भुक्तानी गर्न सकिरहेको छैन तथा निरन्तर रूपमा फेरि त्यसैको पुनरावृत्ति गरेर नयाँ ठेक्काहरू, नयाँ टेन्डरहरू आह्वान गरिरहेको छ।
सरकारलाई दबाब पार्न हामीले आन्दोलन सुरुवात गर्ने निर्णय गरेका छौँ।
ऐन चाहिँ संशोधन हुँदै गर्दाखेरि सरकारवालाका विषयहरूलाई समेटेर लाने प्रतिबद्धता भएको हुनाले पूर्व घोषित कार्यक्रम थियो, विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ।
राज्यलाई तथ्याङ्क चाहिन्छ योजना बनाउँदाखेरि, तर तथ्याङ्कको लागि योजना छैन।